ल सबैलाई आज 8 महिना 1 गते।
पहिला क्वेसन लेख्नु, त्यसपछि सोच्नु होला। टाइम दिइन्छ तपाईँहरूलाई बनाउनु।
सर यो अप्सन हो कि क्वेसन?
त्यो क्वेसन हो।
यो क्वेसन अब अप्सन बनाउन अलिकति टाइम लागिहाल्छ, त्यही भएर बनाउने सिधै। ल आजको यो हात मिलाउने, नमस्कार गर्ने अनि अङ्कमाल गर्ने। अङ्कमाल थाहा छ नि के छ अङ्कमाल? यता
हजुर।
यता लास्टमा
अङ्कमाल भनेको सर ऊ अँगालो हाल्ने, अँगालो,
के भन्नुभयो?
अँगालो भने सर।
ठिक छ। ल राम्ररी क्वेसन हेरिरहेको। 5 जना भएको कक्षामा एकले अर्कासँग हात मिलाउँदा कति पटक ह्यान्डसेक हुन्छ?
25 चोटि।
पहिला क्वेसन पढ्ने बनाउने राम्ररी, त्यसपछि टाइम छ 45 सेकेन्ड, 45 सेकेन्ड, 45 45 45 45 कति भयो? यो 180 अनि 90, 2-3 मिनट, ल 2-3-4 मिनट यो जम्मै छ। 5 जना भएको कक्षामा एकले अर्कालाई नमस्कार गरे कति पटक नमस्कार हुन्छ? 20 जना केटा र पढ्नु त
25 जना।
25 जना केटी भएको कक्षा छ। केटाले
केटासँग अङ्कमाल गर्ने र
अङ्कमाल भन्छ के झप्पी, केटाले केटासँग अङ्कमाल गर्ने र केटीहरूले केही नगर्ने सन्दर्भमा कति पटक अङ्कमाल हुन्छ?
केटीहरूले कतिपटक
ए नम्बर, केटीले केटासँग हात मिलाउने र
केटीले
केटी, यहाँ केटी गर्नु त,
कहाँ सर?
केटीले केटीसँग हात मिलाउने र केटाले केही नगर्ने
मिलाउने
र केटाले केही नगर्ने भन्ने सन्दर्भमा कति पटक हात मिल्छ?
के
केटाले केटासँग मात्र र केटीले केटीसँग मात्र अङ्कमाल गर्यो भने जम्मा कति पटक अङ्कमाल हुन्छ? सबैले एकअर्कासँग अङ्कमाल गरे भने कति पटक अङ्कमाल हुन्छ? ल 2-3 मिनट टाइम छ।
के छ?
क्लास नछोड्ने, किन क्लास छोडेको अस्ति 2-4 दिनदेखि 5 दिन
हिजो शुक्रबार छुट्टी हो भनेको नि,
छुट्टी छ? ए शुक्रबार छुट्टी छ नि,
शनिबार एक्जाम हो। अनि हिजो आएको थिएँ तर फर्केँ, कोही हेरिन।
किन?
अनि
ल कति बजे आउनुभएको?
6:30।
6:30, 6:30, 6:35सम्म आइहाल्नु।
ठ्याक्कै टाइममा आएछ।
अब फर्किहाल्यो। कति मतलब विद्यार्थीमा के कति छ? 5 मिनट कुर्न सक्यो। 7 बजेसम्म यहाँ कुरिरहेको हुन्छु म, विद्यार्थी आउँछ।
क्लासै बन्द होला।
बङ्क मारेको छुइनँ।
भइ हो त्यो के अरे त्यो
बन्द हो।
चाबी लागेको थियो अरे।
तपाईँहरू आउनु भएको थियो?
म
छिटो
म चाहिँ आएको थिएँ, म एक्लै आएको थिएँ।
क्लास एकजना भए पनि क्लास रोक्दैन। हेर्नु
भइसकेको छ।
भयो, क्वेसनै टाइम लाग्छ, जाँचमा आन्सर कसरी पाउँछ?
तर ऊ क्वेसन थोरै लेख्नु पर्छ सर।
क्वेसन लेख्नु पर्दा फास्ट लेख्नु सक्नु पर्यो नि। सेकेन्ड पेपर पनि
नेपालीमा सर म लेख्नै सक्दिनँ, त्यही भएर मैले खास नेपालीमा चुज गरेँ। मेरो नेपाली पनि म
तपाईँलाई इङ्ग्लिस ट्रान्सलेट गर्न त अलिक गाह्रो।
होइन, ठिकै छ, त्यो छैन सर समस्या मलाई। अलिकति टाइम मात्र अलिक ज्यादा लाग्यो, अरू केही छैन समस्या।
तपाईँलाई सब आउँछ यसबाट?
मलाई कुनै पनि आउँदैन सर, किनभने यो
बाफरे, यस्तो भन्ने टपर मान्छे
त टप्पर त सर, त्यो त लकको कुरा हो नि सर। उहाँहरूको ट्यालेन्टै हो नि, सबलाई
लकका कहाँ कुरा। हुन त क्वेसन सजिलो थियो तपाईँहरूको, अस्ति राजकुमारी लोकसेवाको जाँच लिएको। अब तर त्यस्तो क्वेसन तर आउँदैन स्वभाव, यस्तो सजिलो क्वेसन चाहिँ आउँदैन।
तर त्यस्तै त्यस्तै नै हो सर, त्यति अब।
त्यस्तो होइन, त्यो अलिकति अलि सजिलो, धेरै सजिलो भनौँ, त्यसलाई अलिकति थप।
अब फेरि कहिले सर इक्जाम फेरि लिनु पऱ्यो नि सर, एक दुईवटा हरेक हप्ता लिनु पऱ्यो सर, म त भन्छु।
एक हप्ता लिन अलिक गाह्रो हुन्छ कि जाँच भनेको एकचोटि जाँचमा फेरि खर्च 2000 2,500,
अरू
ए।
यसो सहजीकरण गरौँ न सर।
अलिक गाह्रो छ। र विद्यार्थीहरू पनि कम भएको कारणले नभए क्लासमा लिउँला। क्लासमा अब सिम्पल यसरी क्वेसन दिएर हुन्छ।
अँ, क्लासमा हो, क्लासमा है।
अब जाँच फर्मल रूपमा लिन अलि
त्यो हजुर सेट गर्नु होला प्रिन्ट गरेर।
ए हुन्छ, बिना प्रिन्ट टाइपहरू त्यस्तो हुन्छ, बिना टाइपहरू गरेको यसै कागजमा लेखेको हुँदा नि भयो, चल्छ होला,
अँ अँ अँ, चल्छ चल्छ चल्छ। त्यही कागजमा लेखेर फोटो खिचेर त्यसलाई प्रिन्ट।
हुन्छ। त्यो त अब हामीलाई पनि त्यो हाम्रो जिम्मेवारी पनि हो, कसरी विद्यार्थी ट्यालेन्ट हुन्छ जाँच लिँदा खपिस हुने।
हजुर।
र हाम्रो मेन उद्देश्य भनेको तपाईँहरूको जाँचमा लोकसेवा आयोगको जाँचमा नाम निकाल्नु। हाम्रो लोकसेवाको राजकुमारी लोकसेवाको जाँचमा नाम निकालेर के हुँदैन, तपाईँहरूको मेन उद्देश्य भनेको र हाम्रो मेन उद्देश्य पनि भनेको लोकसेवा आयोगको जाँचमा शाखादेखि नायब सुब्बा खरदार या जुनसुकै होस् यसमा जाँच निकाल्नु भनेको ठुलो कुरो।
हो नि।
ल ठिकै छ। 5 जना भएको कक्षामा एकले अर्कासँग हात मिलाउँदा कति पटक ह्यान्डसँग कति आयो?
25।
25। यता
20।
20, यता
म पनि सर, म चाहिँ 20 भन्छु।
तपाईँ कसरी 25 आयो? यता तपाईँ आएर गर्नु त 20 कसरी आयो? अनि ठिक छ, यो पहिला त म्यानुअली गर्नु पर्यो, यो त एकदम सिम्पल हिसाब हो नि। 5 जना भएको कक्षा छ, एकले अर्कासँग हात मिलायो। अब हात आफूले मिलाउँदा पनि अहिले त 3 जना छ, 5जना पनि छैन। 5 जना भएको भए के हुन्थ्यो, एकअर्कासँग हात मिलाउँदा त्यसको एन्सर आउँछ। तथापि यो कसरी गर्नुभयो के आउँछ हेरौँ हाम्रा विद्यार्थीहरू। तपाईँलाई त यो आउँछ होला, अब तपाईँलाई नभनौँ।
पाँचजना। एक एक अर्कासँग हात मिलायो होइन, अनि यसले चारजनासँग, यसले चारजनासँग, यसले चारजनासँग, यसले चारजनासँग, त्यही सबै जोडेर 20 हुन्छ।
बा खतरा गर्ने।
सही सही सही।
यसले 4 जनासँग, अब आफैले आफैसँग हात मिलाउँदैन, अरूसँग हात मिलायो 4। यसमा
चार चार।
तर फेरि ए नाम पनि दिनु नि सर, एबिसिडी।
ए।
पख्नु पख्नु, ए तपाईँहरूको पनि रङै रहेछ, यो मिल्दैन। एकजनाले 4 जनासँग मिलायो हात, अब यसको पालो आयो, यसले त योसँग मिलाइसकेको छ,
अँ।
ए।
मिलाइसकेको छ। अब यो यसले तिनचोटि यहाँ गर्यो, यो बाँकीसँग मात्रै गर्छ नि, यो यसले योसँग त मिलाइसकेको छ। यो तपाईहरू तिनजना हुनुहुन्छ, ल तिनैजनाको गर्ने। पहिला म्यानुअली गर्ने, आफूले बुझ्ने कन्सेप्ट के हो त्यो गर्ने। तिनजना छ, यसले दुईटा मिलायो, दुईजनासँग दुई, समस्या छ कुनै?
छैन।
अब यसको पालो आयो, यसले त योसँग हात मिलाइसकेको छ नि, के कतिवटासँग मिलाउँछ?
अँ। 1,
एक। कति भयो?
3,
अनि त्यो थर्डले पनि त मिलाइसकेको छ नि त।
त कहाँ जोड्यो थर्डको, लास्टको त वान हो नि।
फर्मुला आइसक्यो सरको त, फर्मुला आइसक्यो भने
फर्मुला आउने भनेको यहीबाट हो कि, लजिक मेन यही हो। ल ह्यान्डसेकको फर्मुला के भयो? कति भयो? 5 इन्टु 4 बाई
10।
एकले अर्कालाई नमस्कार गरे।
यो एक लास्टको हुँदैन के। ल अब फेरि म एकचोटि एक्सप्लेन गरिदिन्छु। 1 2 3 4 5, पाँचजना भयो।
अँ,
यसले चारवटासँग हात मिलायो, चारचोटि भयो।
अँ,
यसले त योसँग सुरुमै मिलाइसकेको छ, यसले योसँग हात मिलाउनु या यसले यससँग हात मिलाउनु बराबर हो नि, फेरि दोहोऱ्याइदिन्छ।
उम्,
दोहोऱ्याउनु हुँदैन यो क्वेसनमा के हो, ह्यान्डसेक दोहोऱ्याइँदैन। चारजना, यसले चारजनासँग हात मिलायो, यसले अब कतिजनासँग हात मिलाउँछ?
उम्,
3 जना।
तिनजना। यसले कतिजनासँग?
2 जना।
दुईजना। यसले कतिजनासँग?
1 जना।
एकजना। भयो, सक्यो। योले फेरि मिलाउँदैन, यो त अब सबैसँग मिलाइरहेको छ। कति भयो?
10।
20।
पहिला सिम्पल आफूले सामान्य भाषामा कसरी गर्ने हो यो बुझ्ने, त्यसपछि फर्मुला कसरी ढल्यो, फर्मुला कसरी ढल्यो त्यसपछि गर्ने। अब यसमा गरौँ,
त्यसमा पनि त्यति नै आयो सर, होइन?
अँ, त्यति नै हो।
त्यति नै आउने भयो, मैले किन क्वेसन गरेँ?
त्यही त,
5।
आफूलाई पनि नमस्कार गर्ने कि सर एकचोटि चाहिँ आफैलाई पनि हो र, आफैलाई पनि नमस्कार गर्ने।
हो होइन, आफैले आफैलाई नमस्कार हुँदैन, तर दुईजना व्यक्ति छ, एकले अर्कालाई नमस्कार गर्यो भने कति पटक नमस्कार हुन्छ?
हजुर। ए
एकपटक।
एकपटक हुन्छ।
ठिक असमान हो।
हात मिलाउने एकै पटक हो, नमस्कार फेरि दुईचोटि हुन्छ। यसरी नमस्कार गर्यो, उसले पनि नमस्कार गर्यो, नमस्कार दुईचोटि हुने, हात मिलाउने तर कुरो एक पटक मात्रै हुन्छ।
हो हो। त्यसो भने चाहिँ सर 20 चोटि हुन्छ कि क्या?
गर्नु केही छैन, यो सुरु क्लासमा अलिकति ढिला भए पनि केही फरक पर्दैन, तर जाँचमा यो झट्टै यो त 5 सेकेन्डको एन्सर।
एक एक एन्सर।
20।
20 यता यता
20।
कुन?
यसमा
5 सर।
नमस्कार ठ्याक्कै डबल हुन्छ क्या ह्यान्डसेक भन्दा, 10 छ उता 20 के भयो। यही फर्मुलामा n into n minus 1 formula लेखिहाल्नु, फर्मुला पनि चाहिन्छ। पहिला बुझ्ने बेलामा आफैले बुझ्ने, बुझ्ने बेलामा आफैले बुझ्ने, यो यसरी म्यानुअली बुझ्ने, तर जाँचमा गर्ने बेलामा फर्मुला डाइरेक्ट हिट गर्ने। जाँचमा अब यसरी कोर्ने, यसले हात मिलायो, अब यसले मिलायो कि मिलाएन, यसको काउन्ट भयो भएन, त्यो गर्ने होइन, ठ्याक्क गर्ने। यो फर्मुला डाइरेक्टली, ठिक छ।
यसमा गरिदिनुपर्छ। ल हेर्नु, दुईजना व्यक्ति यदि छ, यसले नमस्कार एकअर्कालाई गर्यो भने दुईचोटि नमस्कार हुन्छ, दुईचोटि नमस्कार, यो पनि लेखिहाल्नु। र तर एकचोटि मात्रै हात मिलाउने हुन्छ, एकचोटि मात्र के हुन्छ?
हात मिला।
यो लेख्नु, यो यति लेखिहाल्नु, दुईजना छ, दुईजना, मेन कन्सेप्टै यही हो यसको। दुईजना भएको खण्डमा एकले अर्कासँग नमस्कार गर्यो भने कतिचोटि नमस्कार हुन्छ?
20।
20 पटक।
दुई।
दुईजना छ, एक अर्कासँग नमस्कार गर्यो भने कतिचोटि नमस्कार हुन्छ?
अँ। 2।
दुईचोटि। तर दुवैले एकअर्कासँग हात मिलायो भने कतिचोटि हात मिल्छ? एकपटक। मेन कन्सेप्ट यही हो। र फर्मुलामा यो n into n minus 1 र यो n into n minus 1 by 2 राम्ररी याद गर्ने, हात मिलाउँदा यो फर्मुला र नमस्कार गर्दा यो फर्मुला। हात र नमस्कार यसरी लेखिहाल्नु न। हातमा के भयो? हात मिलाउँदा n into n minus 1 by 2, नमस्कारमा n into यो लेख्नु, यो जरुरी हो, लेख्नु लेख्नु, मैले लेखेको कुरा नछुटाउनु होला, यो अलिकति इम्पोर्टेन्ट हुन्छ। ल अब अर्कोमा कति आयो? कति आयो अर्कोमा? कसैलाई?
कुनमा? यो उसमा एमा सर, एमा 190 आयो।
190। अरूमा
ए बी 300 आयो।
300। यसमा
यसमा
केटाले केटासँग मात्र र
680 आयो। 680 आयो।
केटीले केटीसँग मात्र अङ्कमाल गर्यो भने जम्मा कति पटक अङ्कमाल हुन्छ? र सबैले एकअर्कासँग अङ्कमाल गर्यो भने
580 पटक। 990 पटक।
यो 990। यसमा
680 ए 590, 680।
यसमा
त्यसमा आयो 300।
बी नम्बर
ए त्यो 680 होइन सर, त्यो 490 हो। सीमा चाहिँ। एमा 190 आयो।
ठिकै छ, ल गरिदिए त।
अँ सर,
ल तपाईँहरू पनि बनाउनु यही हो कि यस्तो। अब अलि दिमाग लगाउनु, अलि यसमा घुमाइदिएछु मैले। क्वेसनहरू जाँचमा घुमाउने भनेको क्वेसनहरू यस्तै हो।
के ठिकै छ मेरो?
यो क्वेसन ट्रिकी छ, घुमाउने हो, घुमाउने मात्र भनेको छ, तर यति नै हो, यति नै कन्सेप्टमा यही छ। ल ठिक छ।
20 मात्र 40।
कति आयो? मेटाइदिन। तपाईँहरूको कति आयो यता लेडिज? केटाले केटासँग अङ्कमाल गर्ने र केटीहरूले केही नगर्ने सन्दर्भमा कति पटक अङ्कमाल हुन्छ? कति आयो? तपाईहरु मध्ये भन्नु, दुईजना व्यक्तिले एकअर्कालाई अङ्कमाल गर्यो भने कति पटक अङ्कमाल हुन्छ? यता यो अब 20 जना केटा 20-25 जना केटा उभ्याएर सकिँदैन। त्यही भएर सुरुमा मैले एउटा कन्सेप्टको लागि सानो नम्बर दिएँ। अब फर्मुला आइसकेपछि ठुलो नम्बरमा खेल्ने। यता दुईजना व्यक्तिले एकअर्कालाई अङ्कमाल गर्यो भने कति पटक अङ्कमाल हुन्छ?
400।
चारचोटि। यता
2 1 1 1।
कसरी कसरी
एक अर्कासँग अङ्कमाल भयो नि त।
कति पटक भयो? तपाईँ
एकपल्ट सर।
कति पटक?
एक।
हात मिलाउने र अङ्कमाल गर्ने के गर्ने? अब यो फर्मुलामा के जोडियो? अङ्कमाल गर्ने। अङ्कमाल गर्नेको फर्मुला पनि के भयो?
मलाई लाग्छ 10।
यसमा 10 चोटि। 10। कतिजना केटाकेटीहरू छ?
त्यसमा केटीहरूलाई केही गरेको छैन नि त, केटाले केटासँग मात्र अङ्कमाल।
एकचोटि गर्यो केटाहरू सकियो। 20 जना केटा छ। अघि कतिजना, अघि 5 जना केटामा कतिचोटि ह्यान्डसेक भएको थियो?
त्यो हात मिलाएको फर्मुला हो सर।
5 जना टोटल थियो। हेर्नु त ह्यान्डसेक कतिचोटि भएको थियो?
4
ह्यान्डसेक 4 चोटि।
कतिजना हो सर त्यतिखेर भएको थियो?
ए 2 10।
ए पाँचजनामा भएको थियो सर 10 चोटि।
जब 5 जनामा 10 चोटि भइरहेछ त 20 जनामा कतिचोटि हुन्छ? यो डाइरेक्ट युनिटी जाँदैन त 10 चोटि। 20 जना केटामा कति एन्सर भन्नुभयो तपाईँले? 10। 10 चोटि हुन्छ एन्सर अङ्कमा।
त्यही लेखेको छु।
फर्मुला अब भनिसके ल ठिकै छ, अलिकति झुक्क्याइदिएछ कि, झुक्क्याउने होइन अलिकति घुमाइदिएछ। तपाईँले कसरी गर्नुभयो?
मैले सर गरेँ 20 इन्टु 19/2।
अरू त्यो केटीहरूले केही नगर्ने सन्दर्भमा
त्यो केटीहरूले त केही गर्दैन, चुप लाएर बस्छ। 20 जनाको मात्रै हिसाब किताब निकाले, केटीहरूले केही गरेकै छैन। त्यसको नम्बरै नलिने त्यही गरेछु मैले, तर के हो कुरो।
ठिकै हो। अब केटाले केटासँग अङ्कमाल गर्ने, ल भयो तपाईँहरूको सकियो कि अझै टाइम चाहिन्छ?
7।
Pass surrender. 20 जना केटा र 25 जना केटी भएको कक्षा छ। केटाले केटासँग अङ्कमाल गर्ने र केटीहरूले केही नगर्ने। केटाहरू एक आपसमा अङ्कमाल गर्ने के, यसरी बुझ्नु। केटाहरू के गर्यो? यो 20 जना केटाहरू एक आपसमा अङ्कमाल गर्यो। अङ्कमालको यो फर्मुला त कण्ठ भयो, त्यसमा कुनै समस्या छैन नि? के समस्या छ? यो अङ्कमाल र हात, हात इक्वल्स अङ्कमाल, कुन फर्मुला भयो? N into n minus 1 by 2। केटाले केटासँग अङ्कमाल गर्ने र केटीहरूले केही नगर्ने भनेपछि केटाहरूले एक आपसमा अङ्कमाल गर्यो, n बराबर के भयो?
20 भयो।
N into n minus 1 by 2, 20 into 19 by 2 कति भयो?
190 ए नम्बरको एन्सर। बुझ्यो? अलि घुमाइदिएछ। अब केटा पनि छ केटी पनि छ, के गर्ने यसरी भयो भने गर्छ।
खासै बुझ्ने भयो भने त केही पनि छैन।
हो, त्यही भएर त अलिक घुमाएर क्वेसन बनाएको। क्वेसन त केही छैन, तर घुमाउनु त पर्यो। अब जाँचमा यसै गरी दिदियो भने के केटीले अब यसमा
यसमा 300 25 इन्टु 24 बाई 2, 25 इन्टु 12
अब यसमा के भयो हेर्नु, यो क्वेसन अलिक घुमाइदिएको छु। यहाँ अङ्कमाल भने यहाँ के भने हात मिलाउनु। त तपाईँहरूले बुझ्नु पर्यो एउटै हो। के हो?
त्यही एउटै हो।
एउटै। अब केटीको पक्षमा मात्रै गयो यसमा, केटीले केटीहरूले एक आपसमा हात मिलायो, कति भयो?
केटाको कुनै हिसाब किताब हुँदैन यसमा।
25। अब एन बराबर कति भयो? कतिवटा केटी छ कक्षामा?
25।
25।
25 इन्टु 25 माइनस 1 बाई 2 कति भयो? कति भयो?
300
यो बी नम्बर आन्सर। अब यसमा कति यहाँ निकाल्नुभयो तपाईँले?
490
केटाले केटासँग मात्र र केटीले केटीसँग मात्र अङ्कमाल गर्यो भने जम्मा कति पटक?
490।
ल
ल
अब उहाँहरूलाई अलिकति सोच्न
सोच्ने त कुरै छैन सर, यसमा त दुइटा जोड दिने हो।
त्यही भएर त क्वेसन अलि यति बुझ्यो भने ह्यान्डसेक र यो नमस्कारहरूमा अप्ठ्यारो नहोला मेरो बुझाइअनुसार।
ल
अब जाँचमा अब जाचकीले या क्वेसन सेट गर्नेले अब कहाँबाट क्वेसन अब कुन हिसाबले दियो यतिभन्दा बाहिर त नजाला।
हजुर
अब अरू किसिमले क्वेसन आयो भने त म भन्न सक्दिनँ, तर योभन्दा बाहिर अहिलेसम्म मेरो बुझाइमा जानु हुँदैन।
300,
कति आयो?
490,
तपाईँको रविता? एक गते होइन। ल ह्यान्डसेक नमस्कारहरू कमालहरू। क्वेसन के छ? 20 जना केटा र के छ क्वेसन? 20 जना केटा र 25 जना केटी भएको कक्षा छ। ए नम्बर क्वेसनमा केटाले केटासँग अङ्कमाल गर्ने र केटीहरूले केही नगर्ने सन्दर्भमा कति पटक अङ्कमाल हुन्छ? अनि बी नम्बरमा केटीले केटीसँग हात मिलाउने र केटाले केही नगर्ने भन्ने सन्दर्भमा कति पटक हात मिल्छ? त्यसपछि अरू सी नम्बर पढ्नु त
केटाले केटीसँग मात्रै र केटीले केटासँग मात्र अङ्कमाल गर्यो भने जम्मा कति पटक अङ्कमाल हुन्छ?
अङ्कमाल हुन्छ। अनि डी नम्बर,
सबैले एक अर्कासँग अङ्कमाल गरे भने कति पटक अङ्कमाल हुन्छ?
सी नम्बर कति आयो? सी नम्बर कति आयो
490, 490।
तपाईँको लास्टमा?
लास्टमा सर 990 आयो।
होइन, यसको
कति? 490।
यता यही दुईटा जोड्या हो यसमा 190 प्लस 3। क्वेसन अलिकति बुझ्ने। यसमा के भएको थियो भने केटाले केटासँग मात्रै अङ्कमाल गर्ने, केटीहरू बसी चुपचाप बस। यसमा के भयो? केटीले केटीसँग हात मिलाउने वा केटीले आफूहरूसँग अङ्कमाल गर्ने र केटाहरूले केही नगर्ने। अब यसैलाई क्वेसन दुइटैलाई जोडिदिएको छ, केटाले केटासँग मात्र र केटीले केटीसँग मात्र अङ्कमाल गर्यो भने के हुन्छ? दुवै जोडी। अब यसमा कति भयो लास्टमा?
लास्टमा 990।
ल अब तपाईँहरू भन्नु त्यसमा अलि राम्ररी लेख्ने। यसमा कति निकाल्नुभयो?
990।
कसरी?
45 इन्टु 44 बाई 2, 45 इन्टु 22, 990।
त्यही हो कि अलि झुक्क्याउने। अब यहाँ के भयो? 20 प्लस 25। कसरी घुमाइदिएछ क्वेसनलाई हेर्नु। सबैले एकअर्कासँग अङ्कमाल गर्यो भने अब सबै भनेको 20 हो कि 25 हो कि अब दुवैलाई जोड्ने हो कि दुवैलाई मल्टिप्लाई गर्ने हो कि डिभाइड गर्ने हो कि, यसमा विद्यार्थी झुकिन सक्छ। ठिक छ।
दुवै जोडियो 25।
अब n into n minus 1 by 2 कति भयो? 45 इन्टु 44 बाई 2 कति भयो? कति भयो? 990।
990।
यसैमा अर्को क्वेसन लेख्नु त। अस्ति राजकुमारी लोकसेवाको जाँचमा आउने भनेको यही कन्सेप्टमा हो। ल गर्नु त। अर्को क्वेसन के थपियो पढ्नु त।
केटाले केटीसँग मात्र र केटीले केटासँग मात्र अङ्कमाल गर्ने
शर्त।
शर्त भए जम्मा कति पटक अङ्कमाल हुन्छ?
अब यसमा शर्तमा के गर्यो? उल्टाइदियो। यसमा के भइरहेको थियो? केटाहरूले एक आपसमा अङ्कमाल गरिरहेको थियो। अब शर्त के भयो? उल्टी। केटाले केटीसँग पनि अङ्कमाल गर्न छुट भयो, होइन सर? उता शर्त उल्टियो नि, केटालाई के छुट भयो? फेरि केटीसँग मात्रै अङ्कमाल गर्न पाउँछ, केटाहरूसँग पाउँदैन। अब केटाले केटैसँग के अङ्कमाल गर्ने, होइन? केटाले केटीसँग गर्नु पर्यो, केटीले केटासँग गर्नु पर्यो। अलि राम्रो लेख्ने केटा केटी, फेरि केटै केटीमा के छ यसमा? तपाईँ कति आयो?
गर्दैछु
ल ल गर्नु, पहिला आफैले गर्नुपर्छ कि मैले मात्रै गरेर हुँदैन। पहिला आफूले गर्नु, चाहे 5 मिनट 10 मिनट क्लासमा छुट हुन्छ, तर फेरि जाँचमा छुट हुँदैन। जाँचमा 45 सेकेन्डको तपाईँहरूको जाँचको समय हुन्छ। एउटा क्वेसन कति कति
के
एउटा क्वेसनको लागि जाँचमा कति सेकेन्ड छुट्टिएको हुन्छ?
8 9
8-9 मिनट।
सेकेन्ड भन्नु भएन। त्यो एउटा क्वेसन।
8-9 कम भयो, 45 सेकेन्ड मेन हो। अब तपाईँहरूको 50वटा क्वेसनको लागि 45 मिनट हुन्छ।
तर जिकेको लागि पनि गर्नुपर्ने हुन्छ के?
एउटा क्वेसनको लागि कति भयो?
45 सेकेन्ड।
ठ्याक्कै 45 हुँदैन, अब
तल
45-50 सेकेन्डभित्र एउटाको छुट्टै हुन्छ। अब जाँचमा त 5 मिनट 10 मिनट लगाएर पनि आफैले गर्ने। ए जाँचमा भनिरहेको छु, क्वेसनमा, ए क्लासमा, किनभने क्लासमा त बुझिरहनु भएको छ, क्लासमा बुझिरहनु भएको छ, क्लासमा टाइम लाग्न सक्छ, तर जाँचमा अब ठ्याक्कै आन्सर निकाल्नु पर्यो। र पहिला आफैले गर्ने, त्यसपछि म गरिदिन्छु। केही छैन, 5-10 मिनट अलि ढिला भयो भने कम क्वेसन पढ्नुहोस्, तर पुरै कन्सेप्ट लिएर पढ्नुहोस्।
500 चोटि हुन्छ।
कति आयो?
500
पाँचवटा,
500
500।
500। कतिवटा?
के 500 ठिक छ।
कतिवटा? ठिक छ, आन्सर एकुरेट दिमाग त दौडाइदिन्छ।
मल्टिप्लाई गर्नु छ यसमा।
हो, यसमा डाइरेक्ट के हुन्छ?
डाइरेक्ट मल्टिप्लाई हुनुहुन्छ?
डाइरेक्ट मल्टिप्लाई।
सही, मलाई थाहा थिएन, मैले त छोडाएको थिएँ नि सर क्वेसन अहिलेसम्म।
अहिलेसम्म यो क्वेसन गर्नुभएको थिएन यस्तो। ए यो राजकुमार लोकसेवा जाँचमा नि छोडिदिनु भयो क्वेसन। ठिक छ, तपाईँहरूले त कहाँ छोड्ने कुरा, तपाईँहरूले त आउने नआउने सब जानिरहेको छ। उहाँहरूले छोड्नु हुँदैन, उहाँहरूले आए पनि नआए पनि हानिदिने, तर जाँचमा नगर्नु होला सकभर।
मैले छोडेको छु तर
जाँचमा के हुन्छ भने, जाँचमा अब हाम्रो यो लोकसेवाको जाँचमा राजकुमारीवालामा नेगेटिभ मार्किङ थिएन, नेगेटिभ मार्किङ अब गलत भए पनि सही भए पनि मार्क कटिँदैन। तर लोकसेवा आयोगको जाँचमा के हुन्छ, गलत भयो भने के हुन्छ, 20% मार्क, 0.2 मार्क काटिन्छ। होइन मार्क काटिन्छ नि।
काटिन्छ।
तपाईँले किन छोडिरहनु भएको छ मतलब नआउने कुरो? केही उहाँहरूलाई सेयर गरिदिनु। अब मैले भन्दा उहाँहरूले पनि
अहिले अफ क्यामेरा सेयर गरौँ न सर, मलाई अन क्यामेरा अलिकति अकवर्ड फिल हुन्छ।
ल ठिकै छ, ल ठिकै छ। होइन मैले उहाँहरूलाई भनिदिएँ, ल बनाउनु। बुझ्नुभयो कसरी? तपाईँ कसरी निकाल्नुभयो? अन्दाजै हान्नु, मल्टिप्लाई हानिदिने कसरी?
मैले मल्टिप्लाई गरेँ।
500
20 इन्टु 25 को मल्टिप्लाई गरेँ।
कसरी भयो? कसरी?
त्यही भनेको 20 इन्टु 25 को मल्टिप्लाई गरेँ अनि 500।
सर मलाई एउटा यो जस्तै कि अब केटाले केटीसँग मात्रै गर्ने भयो र केटीले केटासँग मात्रै गर्ने भयो, दुईवटा गरेर 500 आयो। यदि एउटा गरे भए चाहिँ 250 आउँथ्यो।
होइन त्यो
त्यो भन्नाले केटीले केटासँग मात्रै गरे भए अनि 250 आउँथ्यो।
त्यो होइन कि। ल ठिकै छ। हो यसरी कन्फ्युजन भयो भने तपाईँ अब सानो नम्बरमा जानु के। सानो नम्बरको क्वेसन मैले किन दिएँ फर्स्ट टाइम?
होइन, त्यो त बुझिहालेको छु कि सर, त्यो यो फर्मुला चाहिँ के हो त्यो भन्नु न।
फर्मुला त्यही त हो, पहिला फर्मुला आउने भनेको सानो नम्बरबाट हो नि, सानो नम्बरको कन्सेप्टबाट हो नि। ल दुईजना केटा तिनजना केटा केटी गर्नु, ल अब अङ्कमा गराउनु, सकिहाल्यो, किन टेन्सन?
तिनचोटि।
तिनचोटि हुन्छ।
सर फर्मुला भनिदिनु भयो नि यति दिमाग लाउनु पर्दैन।
ए बाबा फर्मुला कसरी आउँछ त? त्यो सिक्नु पर्यो नि, बुझ्नु पर्यो न। यही ती 2 इन्टु 3 हो,
सातचोटि।
कसरी सातचोटि हुन्छ? ल गरी जगाइ हेर्नु।
केटाले पनि एकअर्कासँग गर्छ नि त।
यसले कहाँ अर्कासँग गर्छ? त्यही त क्वेसन भनिरहेको छु मैले। केटाले केटीसँग मात्र, यो केटा हो, यो केटी हो, यिनीहरूले एकअर्कासँग यिनी विपरीत लिङ्गले एकअर्कासँग मात्रै अङ्कमाल गर्न छुट भयो।
6।
अब हेर्नु, यसले यतिसँग गर्यो अङ्कमाल, तिनचोटि गर्यो, कतिचोटि भयो?
अर्कोले पनि।
तिनचोटि गर्यो गरेन? यसले अर्कासँग, यसले फेरि गर्यो, यसले गराएको थियो यिनीहरूसँग, यसले यिनीहरूसँग अङ्कमाल गराएको थियो, फेरि
अँ, छैन, त्यही त भनेको ती एकजनाले तिनजना छ
छजना भयो, छजना भयो, भयो अँ।
छजना। अब यसले यिनीहरूसँग गराएको अङ्कमाल
छैन।
छैन,
गयो त।
ए गर्यो गर्यो गर्यो।
त्यही त अलिक कन्फ्युजन नहुने हो कि यसले गर्दा यसले पनि गर्यो नि त्योसँग।
ए गर्यो गरेछ गरेको।
मेन पहिला कन्सेप्ट बुझ्ने हो, सानो नम्बरबाट हिट गर्ने, त्यसपछि फर्मुला अब के भयो? N1 into N2 boy into girl भयो फर्मुला। फर्मुला यसको एन्सर कति भयो? 20 इन्टु 25।
छैन।
मैले भनेको सर, यो ई नम्बरको जुन क्वेसन लेख्नु भएको छ नि, यसको आधा क्वेसन बन्छ कि बन्दैन?
आधा क्वेसन कसरी बनाउनुहुन्छ? केटीले केटीसँग मात्र,
केटाले केटीसँग, केटाले
ठिकै छ, कुरा एउटै हो कि केटाले केटीसँग मात्रै अङ्कमाल गर्यो भने कुरो एन्सर यति नै हो। यो त मैले झुक्क्याउन के भनिदिएँ
यति नै हो। हो, मैले त्यही कुरा बुझ्न खोजिरहेको,
हो, यो झुक्क्याउन मैले लेखिदिएँ।
यही भन्ने खोजिरहेको।
अब केटाले यहीँ हेर्नु त, केटाले केटीसँग अङ्कमाल गरेको छ भने त्यो त केटीले पनि केटासँग अङ्कमाल गरेको हो, तर झुक्क्याउनलाई के भनिदिन्छ?
हो, भइगयो। ल ल ल ल।
अब तपाईँ दुईहरूले एक अर्कामा अङ्कमाल गर्नुभयो भने अब उहाँले अङ्कमाल सुरुमा गर्यो त ठिकै छ, त उसले पनि त आखिर गरेकै हो नि। अब सुरुमा गरेन त्यो मतलब होइन, मतलब अङ्कमाल भयो कि भएन, उसले उसँग गर्यो कि उसले उसँग गर्यो कि गरेन, बुझ्यो? यसको फर्मुला अब के भयो?
N1।
N1 into N2 या बोय इन्टु गर्ल या मेल इन्टु फिमेल भयो। मेटाइदिनु, अलिकति पढेर आउनुपर्छ, पढेर भने चाहिँ आउनु। तपाईँले कसरी भन्नुभएको थियो पढेर आउँछु म,
मैले सम्झिने कोसिस गरेँ, म अरू नै पढेर आउँछ र फर्स्ट फ्लोरमा त छुकै छैन। मैले भने त तपाईँले लिनुभएको छ,
त्यही भएर मैले भनेको छु अलिक पढेर आउनुपर्छ के। अब पढेर आएको भए ठ्याक्कै अझै पुरै क्लियर हुन त क्लियर भइसक्यो,
भइगयो, क्लियर भइसकेको छ, मलाई धेरै बेर लाग्दैन।
ट्यालेन्ट बिचरालाई लागेन
ट्यालेन्टको कुरा छैन, तर जे होस्।
अलिक क्वेसन राम्रो लेख्नु। अस्ति राजकुमार लोकसेवा जाँचमा यही क्वेसन। एउटा समूहमा पुरुषले स्त्रीसँग र पढ्नु त, पुरुषले स्त्रीसँग मात्र र स्त्रीले पुरुषसँग मात्र हात मिलाउने कुरा भएको थियो। त्यहाँ 24 पटक हात मिलाइएको रहेछ भने त्यहाँ जम्मा कतिजना हुन सक्छ? 14, 11, 10 सबै। त्यहाँ जम्मा व्यक्ति कतिजना हुन सक्दैन? 14, 11, 10 कुनै पनि होइन। ल कन्सेप्ट अघिकै हो, अब गर्नु कसरी गर्नु नगर्नु त कति आयो? आयो
आयो सर, यसमा आयो, सबै भयो सर।
ए नम्बर कति? ए नम्बर सबै।
त्यहाँ त
लास्टमा बीमा
बिमा त कुनै पनि होइन,
अस्ति मैले के भनेको थिएँ, कुनै पनि होइन अप्सन हुन्छ कि हुँदैन?
हुँदैन।
यसमा के भयो?
यसमा त भयो।
त्यही भएर लोकसेवा आयोगको जाँचमा कसरी क्वेसन सेट गर्छ त्यसमा भर पर्ने। अब यही हुँदैन भन्ने कुरो छैन। कति आयो? अलि घरमा त्यही भएर मैले भन्छु पढेर आउन, तपाईँहरूलाई भनिदिन्छु कि पढेर आउन, यो टपिक कमसेकम हेरेर आउनुपर्छ के, खालि क्लास गरेर सकिँदैन लोकसेवा आयोग, अलिक गाह्रो छ होइन सर?
हजुर हो,
सकिन्छ खालि क्लास गरेर? अब यति नै
खालि क्लास गरेर सकिँदैन सर, कमसेकम 10-12 घन्टा पढ्नुपर्छ। 10-12
अब यति क्लास गरेर अलिकति धेरै नपढे पनि
2-3 महिना, धेरै होइन, 3 महिना चाहिँ 10-12 घन्टा पढ्यो भने हुन्छ।
अब उहाँहरूलाई त्यति नडराइदिनु, ठिक छ, क्लास सकेर पनि अब यही रिलेटेडमा अब यही क्वेसन आउँछ त म भन्न सक्दिनँ, तथापि 2-3 घन्टा कमसेकम नपढिकन र यो बाहेकको क्वेसनहरू पनि गर्नु, किनभने यो 2 महिनाको कोर्स होइन, यो त तपाईँको 2 वर्ष पनि जान्छ।
फर्स्ट पेपरको
त्यही भएर तर 2 महिनामा लगभग एउटा इनिसियल कन्सेप्ट आएपछि त्यसको सेरोफेरोमा जाँच एटेम्प्ट गर्न सकिन्छ। ल कति आयो यता केटीहरूको?
खै
थाहा भएन। त्यही क्वेसन हो कि अघिको। ल त्यहाँ जम्मा अब उल्टै दियो क्वेसनमा, के भयो? फ्लिप गर्यो। त्यहाँ मान्छे दिएको थियो अनि हात निकाल्ने, ह्यान्डसेक निकाल्ने, अङ्कमाल गर्ने होइन, त्यस्तोहरू दिएको थियो भने अब के छ? अब के छ? अब के छ सर? अब के भयो? उल्ट्याइयो।
अब उल्टाइदियो।
अब हात मिलाउने दियो र टोटल पर्सन जम्मा व्यक्ति त्यहाँ कति हुन सक्छ या कति हुन सक्दैन। अब कसरी निस्किन्छ? पहिला त्यसमा फर्मुला बुझ्नु पर्यो। यो फर्मुला कुनमा जान्छ भन्नु त? यो फर्मुला एउटा समूहमा यताबाट पुरुषले स्त्रीसँग मात्र र स्त्रीले पुरुषसँग मात्र हात मिलाउने कुरा भएको थियो। यो कुन फर्मुलामा जान्छ? N into n minus 1, n into n minus 1 by 2, n1 into n2। कुन फर्मुला? कुन फर्मुलामा जान्छ यो? तपाईँ भन्नु त कुन फर्मुला?
N1 N2 N2 equal to 24।
कुन फर्मुला गयो?
3
पहिला त यही बुझ्नु पर्यो कि के कन्सेप्टमा क्वेसन सोधिएको छ। N1 into N2। अब N1 into N2 बराबर कति दिएछ?
24।
24। यदि 24 पटक ह्यान्डसेक भएको छ, 24 पटक के भएको छ भनेपछि कतिजना हुन सक्दैन? 24लाई एलसिएम लिनु त। यो दुईटा जोडेर 24 जना भएको छ, 24वटा ह्यान्डसेक टोटल। अब कति राख्यो भने N1 र कति राख्यो भने N2 24 आउँछ? ल तपाईँ भन्नु।
12 होइन, 12 इन्टु 2।
ल आइसक्यो नि, 12 इन्टु 2 दुवै जोडेर कति भयो?
24 14
अब अर्को भन्नु त, अर्को पनि के हुन सक्छ?
12 छ होइन?
12 2 भइसक्यो, अरू 24 पुगाउनु पर्यो हामीले। कुनै दुईटालाई मल्टिप्लाई गरेर 24 पुगाउने।
12 इन्टु 12
8 3 हुन्छ, 6 4 हुन्छ,
8 3 जा 8 3 जा।
हो, 8 इन्टु 3, 8 3 कति भयो?
11।
अर्को
6 4।
6 गुणा 4 कति भयो टोटल? यसमा कति भयो? एन्सर के हुने भयो? एन्सर यसमा के हुने भयो?
10 11 11 पनि छ।
10 10 14 5। एन्सर के हुने भयो?
सबै।
सबै।
सबै हुने भयो। अब त्यही क्वेसनमा के भन्दै भने त्यहाँ जम्मा व्यक्ति कतिजना हुन सक्दैन? हुन सक्ने भनेको 14 11 10 हो। अब यो अप्सनहरूमध्ये कुनै अप्सन छ भनेपछि के आन्सर हुने भयो?
कुनै पनि होइन।
कुनै पनि होइन। यही सोधिएको थियो, यही होइन सर?
कहाँ सर?
यो राजकुमार लोकसेवा जाँचमा
भाइ मैले त यसको क्वेसन हेरेँ, म त बिर्सेँ, क्वेसन बिर्सेँ।
क्वेसन छ नि अहिले, यही क्वेसन थियो, यो बी नम्बरको क्वेसन।
ए नआउने भएपछि त म धेरै टाउको दुखाउँदै हो, बिर्सिहाल्छु। दिमागमा आफै त्यो धेरै कुरा हाल्नु पर्नेछ, बिना कामको कुरा किन बोक्नु
अब जाँचमा त्यही हो, कुनै कुरा आइरहेको छैन भने त्यसलाई स्किप गरिदिनु भयो। समस्या छ कुनै यता? आरती, रविता, तपाईँहरूलाई कन्फ्युजन?
मा छैन।
ल, चारवटा भुजा भएको चतुर्भुजमा जम्मा विकर्ण कतिवटा? छवटा भुजा भएको षट्कोणमा विकर्ण कतिवटा?
विकर्ण भनेको के हो सर? एङ्गल हो?
डायगोनल।
डायगोनल। ए
ल बनाउनु।
चारवटा चारवटा एउटा दुईवटा हुन्छ र छवटा भुजा भएको छवटा।
चारवटा भुजा भएको चतुर्भुजमा जम्मा विकर्ण कतिवटा? छवटा भुजा भएको षट्कोणमा विकर्ण कतिवटा? ल बनाउनु। केही छैन, सुरुमा अलि 5 मिनट लागे पनि केही छैन टाइम। तपाईँहरूले आफैले पहिला बनाउनु, म्यानुअली आफ्नै हिसाबले जसरी आउँछ त्यसरी, पछि म छँदैछु।
त्यसमा दुईवटा यसमा कतिवटा छ? तिनवटा हो। ल थाहै छैन।
जम्मा 3वटा हुन्छ यसमा, 6वटा भुजै छ।
डायगोनल छवटा भुजा छ। 1 2 3 4 5 6।
बनाउनु बनाउनु ठिकै छ, जसरी बुझिन्छ पहिला त्यसरी बनाउने हो, त्यसपछि
त्यसो तिनवटा होइन सर, नौवटा हो त।
चिन्नुभयो। अब कसरी गर्नुभयो आउनु त्यसमा?
आउने भन्दा पनि सर यही हो, यसरी गयो।
ठिकै छ, त्यहाँ गरिदिनु न, केही छैन, उहाँहरूको लागि प्रेरणा हुन्छ।
ए प्रेरणा त मिल्या हो भरे त्यहाँ गएर मिल्या होइन भने चाहिँ बेकार।
अब यो त मिल्या हो, ल ठिकै छ।
मिल्या हो भन्यो नि सर, यहाँ बुझिहाल्नु त उहाँहरूले। यहाँबाट सबै त्यो कुना कुना जोड्ने हो क्या, छवटा बनाएर अनि त्यसपछि कुना कुना जोड्ने गर्दाखेरि भइहाल्छ।
होइन र आफै बनाएर गर त, छवटा बनाउँदा छवटा साइड भएको के भन्छ त्यसलाई, हेक्सागन। तर यो डाइरेक्ट युट्युबमा हालिदिनुहुन्छ यो भिडियो,
डाइरेक्टै युट्युबमा हाल्ने हो।
एडिट सिडिट गर्नुहुन्न नि?
अब त्यति फुर्सद छैन कि म एक्लो मान्छे के
अरे
कति भयो बनाएरै हेर्ने नि, के गाह्रो छ र त्यसमा? त्यसमा गाह्रो भन्ने कुरै छैन।
बनाएन यो कुरा बुझेन के तिमीहरूले?
सानोतिनो क्वेसनहरू।
यस्तो हो क्या, हेर ल म बनाइदिन्छु। छवटा भनेको नि एउटा, दुईटा, तिनवटा, चार, पाँच, छवटा भएको भन्यो होइन। अब एउटा कोनादेखि कोना कन्ट्याक्ट गराउने, तर त्यो एडजेसेन्ट चाहिँ हुनु भएन, योदेखि यो कोना नजोड्ने, किनभने यो त भइसकेको छ पहिलेदेखि। एउटा यो भयो, दोस्रो यो भयो, हो, तेस्रो यो भयो। अब कहाँ जोड्न सकिन्छ? जस्तै यो एउटा भयो, एउटा भयो, भयो कि भएन, पाँचवटा भयो। अनि जस्तै अर्को तपाईँलाई यो पनि जोड्न सकिन्छ 7, होइन? अनि यो पनि जोड्न सकिन्छ 8, होइन? अनि एउटा यो भइसकेको छ, यो पनि यो बिचको होला नि त, एउटा बिचको हुन्छ, भइसकेको छ कि छैन आफै कन्फ्युज भयो। जस 9वटा चाहिँ आउँछ।
ल ठिक छ, ल अब म गरिदिन्छु। यति गरेको राम्रो हो
एउटा यहाँ पनि छ, यहाँ पनि छ, यसरी एउटा एउटा यहाँ छ।
छुट्यो। ल चारवटा भुजा भएको चतुर्भुजमा यसमा त कुनै समस्या छैन नि? यता यता समस्या छ कुनै यसमा?
छैन।
हेर्नु, चारवटा भुजा भएको चतुर्भुज, अब कतिवटा विकर्ण हुन्छ जम्मा छ?
लाइन रिपिट चाहिँ नगर्ने, अरू चाहिँ कुनादेखि कुना जोड्ने।
कतिवटा भयो?
2।
विकर्ण भनेको के हो? Diagonals,
7
counting diagonals, diagonal count गर्ने। छवटा भुजा भएको षट्कोण
8 भयो, एउटा भयो। यसलाई
छ यहाँ हेर्नु, छवटा षट्कोण छ, 1 2 3 4 5 6। यसलाई यहाँ जोड्न सकियो,
अँ
यसलाई यहाँ जोड्न सकियो, यसलाई यहाँ जोड्न सकियो,
अँ अँ
अझै सकिन्छ यसबाट कहीँ?
नै
सकियो? सकेन।
नै
तिनवटा भयो। यहाँबाट अब जाने, यहाँ सकेर यहाँ जाने, 4, अब 5,
5 6
यहाँ सकियो 6, अब यहाँ जाने, यहाँबाट त यहाँ गइसकेको छ, कहाँ बाँकी छ?
त्यहाँ
यहाँ 7, अरू कहाँ बाँकी छ?
यहाँ 8
8। अब यहाँबाट जाने, यहाँबाट अब कहाँ बाँकी छ?
त्यहाँ 9
9। अझै कहीँ बाँकी छ?
नै भयो भयो
यहाँबाट कहीँ बाँकी छ?
छैन
एउटाबाट तिन ठाउँ मात्रै गएको हुन्छ, 1 2 3, त तिन ठाउँ त गइ नै सकेको छ। यताबाट तान्दा यहाँ, यताबाट तान्दा पुरा एउटा। कतिवटा भयो? कतिवटा भयो?
9।
25वटा षट्कोण, 25वटा त भुजा भएको 25वटा भुजा भएको चतुर्भुजमा अब यही हो कन्सेप्टबाट अब फर्मुलामा जाने भने यही हो। 25वटा भुजा भएको चतुर्भुजमा जम्मा विकर्ण कति हो?
25वटा बनाइराख्ने। फर्मुला नआएपछि सकिन्छ जाँचमा? हो फर्मुला, ल फर्मुला निकाल्ने भन्नुभयो, ल कत्रो ट्यालेन्ट मान्छे, ल हेर्नु त फर्मुला कसरी आउँछ।
फर्मुला निकाल्नु पऱ्यो।
ठिक छैन, त्यो पनि के हो मेन कन्सेप्टैबाट फर्मुला आउँछ।
कति फर्मुला निकालियो निकालियो सर इन्जिनियरिङमा।
हो कन्सेप्टबाटै तपाईँको फर्मुला निकाल्ने हो।
हजुर।
अब कन्सेप्ट त बुझ्यो, अब कसरी फर्मुला यसको डेराइभ हुन्छ
एउटा
ल हेरौँ त हाम्रो विद्यार्थीहरू फर्मुला निकाल्ने भएपछि। यतिको विद्यार्थीहरू काठमाडौँमा पनि पाउला त। ल हेरौँ म पनि कसरी फर्मुला तपाईँ निकाल्नुहुन्छ। मैले पनि हुन त फर्मुला घोकेकै हो, तपाईँ भनिरहनुहुन्छ फर्मुलै डेराइभ भयो भने यो त मेरो लागि पनि प्रेरणाको कुरो भयो। ल हेरौँ, अब तपाईँ नयाँ भएको नयाँ अनुसार यदि निकाल्नुहुन्छ भने त मलाई पनि मान्नुपर्छ, नघोकेको भए या नजानकारी भएको भए। अब 25वटा यसरी भुजा बनाउने सकिन्छ? 25वटा भुजा बनाउन नि गाह्रै हुन्छ। अब कसरी काउन्ट गर्ने? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21 22 23 24, लास्टमा गएर के भयो? 25। 25वटा यसरी भुजा बनाएर अब कसरी गर्ने?
16, 1, 2, 3, 4, 4, 20, हो गया।
टाउकोमा हात नलिनु। टाउकोमा हात लिँदा हाम्रो आमा बुवाले के भन्नुहुन्छ? टाउकोमा हात लिनु हुँदैन, कुन आपद विपद परिसक्यो टाउकोमा हात लिनु। निकाल्नु कुन फर्मुला निकाल्नु? फर्मुला डेराइभ गर्न त्यति सजिलो भयो हाम्रो विद्वानहरू, म्याथमेटिसियनहरू, साइन्टिस्टहरू किन हुन्थ्यो?
सर फर्मुला निकाल्न खासै सिरिजको गाह्रो छैन नि, अलिकति टाइम चाहिन्छ, 10 मिनटहरू निस्किहाल्छ।
ल तपाईँलाई 10 मिनट दिएँ, ल निकाली हेर्नु, म बसिरहेको छु यहाँ 10 मिनट। ल 20 मिनट दिएँ,
हो र
ल 25 मिनट दिएँ, त्योभन्दा बढी दिन सकिँदैन किनभने यो ठुलो फर्मुला छैन। यसको डेरिभेसन तपाईँको सानै छ, यसको डेरिभेसन त्यति ठुलो छैन।
त्यसले
20 हुन्छ।
धेरै हुन्छ नि, कति 25वटा त यसको बुझै छ त 20वटा हुन्छ।
त्यसको डब्बा बनाउनु।
225, 225।
225। कति भयो तपाईँको?
फर्मुला निकाल्छु सर म, दिनु न मलाई 5 मिनट दिनु न।
10 मिनट। ल 5 मिनट, ल 5 ल 10 मिनट।
5 होइन 10 मिनट, 10 मिनट दिनु।
त चिटिङ गरेर चाहिँ के भइरहेछ त्यहाँ?
म हिसाब गरिरहेको छु सर, हिसाब त गर्नै पर्छ।
ए हिसाब, ल ल ल हिसाब गर्नु, ल ठिकै छ, केही छैन। अलिक क्लास ढिला गए पनि मेन उद्देश्य भनेको सार्प गर्ने हो विद्यार्थीलाई।
28 कसरी हुन्छ?
विद्यार्थी सार्प भयो भने त यो त मेरो लागि राम्रो हो।
3।
25 वटा। त्यसमा पनि चारवटा छ नि,
यो क्वेसन, यस्तो क्वेसन हेर्नु भएको थियो कहिले?
यस्तो क्वेसन मैले हेरेको थिइनँ सर।
त्यसमा पनि चारवटा छ नि त।
मैले डायगोनल काउन्ट, त्यो डायगोनल अरे स्क्वायर काउन्टिङ, ट्रायङ्गुलर counting
यस्तैमा आउँछ यो, त्यो पनि पढाउँला, त्यसको पनि हुन्छ ट्रायङ्गल काउन्टिङ।
एन्सर कति हुन्छ?
अस्ति जाँचमा हाम्रो ट्रायङ्गल काउन्टिङ आएको थियो, कस्तो? अस्ति जाँचमा कस्तो ट्रायङ्गल काउन्टिङ आएको थियो
यसरी यसरी गएर
त्यो पढाउँला, केही छैन, अहिले बाँकी छ। अब तपाईँहरूको फर्स्ट ब्याच होला त तपाईँ दुईहरू हुनुहुन्छ। अब 1 या 2 हप्तामा अब हामीले सकाइदिन्छौँ यो फर्स्ट ब्याच। यो एक डेढ महिना जति सकिसक्यो क्लास। अब यो 1 हप्ता या 2 हप्ताभित्र यो फर्स्ट क्लास सकाइदिन्छ। अब हामी सकिने आँट्यौँ, धेरै नजिक छौँ। जिकेमा पनि 60-70% कोर्स सकिसक्यो, 30% कोर्स बाँकी छ। आइक्यूमा पनि 20 देखि 30% कोर्स बाँकी छ। ल ठिकै छ, ल
भइगयो नि sir.
कति
N into n minus 3 by 2।
मैले भने नि धेरै टाइम दिन सकिँदैन, किनभने सर्ट फर्मुला छ। कसरी गर्नुभयो ल भन्नु त?
मैले के गरेँ नि सर, चारवटा हाम्रो साइड भएकोमा दुईवटा आयो हाम्रो, अनि छवटामा अघि गर्दाखेरि नौवटा आएको थियो। मैले अझै एउटा निकालेँ पाँचवटाको पनि, अनि पाँचवटा गर्दाखेरि चाहिँ पाँचवटै आएको थियो। त्यसमा पाँचवटा गर्दाखेरि चाहिँ हाम्रो पाँचवटामा पनि मेरो फर्मुला लगभग लगभग 5 इन्टु 2 5 2 5 पाँचै आयो मेरो। यहाँ पनि सेटिस्फाई भयो। मैले सुरुमा चाहिँ n minus n by 2 त्यो सिक्वेन्स मिलाएर
ए त्यो हिट एन्ड ट्रायल, त्यो hit and trial formula derivation होइन नि।
होइन, यसो नि सर, एक तरिकाले आइसकेपछि त भइगयो नि।
आयो अहिले बुझ्न पाइयो।
मैले त्यो दुई तिनवटा निकालेपछि त्यो एउटा सिक्वेन्स थाहा भइहाल्छ क्या सर।
मैले भने फर्मुला सिक्वेन्स त थाहा भयो, तर फर्मुला डेराइभ होइन नि त। त्यो फर्मुला डेराइभ हो र त्यो फर्मुला डेराइभ भनेको तपाईँको
त्यो सिरिज, यो सिरिजको हो नि त सर क्वेसन, सिरिजकै खेल हो यसमा।
फर्मुला डेराइभ भनेको त एक्स मान्ने, त्यसको अनि के भन्छ सिक्वेन्स पत्ता लगाउने, त्यसपछि फर्मुला डेराइभ, त्यो मैले भनेको।
यसरी म सिरिजबाट निस्किहाल्छ यस्तो कुराहरू त।
सिरिजबाट त्यो हिट एन्ड ट्रायल भयो। अब n into n minus 1 by 2 को फर्मुलामा हिट खाने, n into n minus
होइन होइन, त्यसरी होइन सर, त्यसरी त्यो यसो हो, फेरि ठ्याक्कै मिल्दैन नि सर, ठ्याक्कै त्यो भन्ने बित्तिकै फेरि त्यो यो पनि कुन n minus 1मा लाग्छ भनेर चाहिँ थाहा हुनुपर्छ।
हो, त्यही त हिट एन्ड ट्रायल
किन भन्दाखेरि यो नम्बर 2 5 9 छ, अब जस्तै यो अझै बढ्दै गर्दै गयो प्लस हुन्छ यहाँनिर, त्यो थाहा हुनु पऱ्यो नि सर।
हो।
सुरुमा
ठिकै छ, यो पनि राम्रै हो, यति गर्नु भनेको राम्रै हो। ल यसको फर्मुला के भयो,
n into n minus 3 by 2
25 25 minus 3।
कति भयो आन्सर भन्नु त?
275,
कति?
275 भयो सर, 275, 275।
ल आजलाई यति गर्ने। अब फटाफट अलि भनिदिनु सबैले, अनि भोलि तपाईँको जिके सामाजिक आर्थिक अवस्था,
ठिक छ। त्यो गरिबीहरू भन्नुभयो सर यो
सामाजिकहरू धर्म परम्परा रीतिरिवाज संस्कृति यस्तो कुरोहरू
पाँचजना।
भयो। र कसले भन्ने आज फटाफट अलिकति भन्ने अनि सक्यो, 8:15 भइसक्यो।
भन्नु
ल आरतीले भन्नु न।
पाँचजना भएको क्वेसन पढ्नु नि।
होइन अलिक कस्तो टाइपको पढ्यो हामीले आज त्यही हो।
पाँचजना भएको कक्षामा एकले अर्कासँग हात
हात मिलाउने पढियो, त्यसपछि अरू के पढियो?
अनि औँला
5 जना भएको कक्षामा भएका अर्कालाई नमस्कार गरे कति पटक नमस्कार हुन्छ?
नमस्कारवाला क्वेसन पढियो, त्यसपछि
20 जना केटा र 25 जना केटी।
काउन्टिङ।
विपरीत लिङ्गहरू एकअर्कामा गर्ने अनि समान लिङ्गीहरू पनि गर्ने, ह्यान्डसेक हात मिलाउने, त्यसपछि अरू के पढियो?
केटाले केटीसँग मात्र, सबैले एक अर्कासँग, केटाले केटीसँग मात्र र केटीले केटासँग।
त्यसपछि त्यसपछि
एउटा समूहमा पुरुषले स्त्रीसँग, त्यही जम्मा कति जना हुन सक्छ? चारवटा भुजा भएको चतुर्भुजमा जम्मा विकर्ण कतिवटा? छवटा भुजा भएको 25वटा भुजा भएको